अक्षय श्री राजभक्ति योग धर्म, संस्कृति र राष्ट्रको संरक्षणको निम्ति हजुरहरूको गाउँघरमा।
मेरा प्यारा देशवासी प्रजागण, आज यस अवसरमा देशबाटै आमूल परिवर्तन गर्न, आकाशीय खगोल ऊर्जालाई वृद्धि गर्न, खगोलीय पिण्डहरूबाट आउने विकिरणलाई रोक्न महत्त्वपूर्ण कुरा मेरै देशका जनताले गर्नुपर्छ भन्ने ठानी आज म केही फर्मुला सहित केही विधि तथ्यगतमा प्रदान गर्न गई बक्सेको छु। प्रजागण, हाम्रो गृह आज भोलि विदेशी फेसन र संस्कृतिले आरसीसी हो गरेर बनाइने प्रचलन छ। यसलाई त्यसरी नै लाँदा पनि फरक पर्दैन। जसरी लगे तापनि हजुरहरूले छतमा कवात स्वरूप पिरामिड तयार गरी धातुको गजुर घरमा अनिवार्य राख्नुहोस्, जसले गर्दा तपाईँको घरमा आकाशीय पिण्डहरूबाट आउने आसुरीय इनर्जीहरू प्रवेश गर्ने छैन। बिहान 4 बजे शङ्खको ध्वनिद्वारा आफ्नो गृहको द्वार खोली सकारात्मक ऊर्जालाई प्रवाह गर्नुहोस्। यदि सम्भव छ भने एक घर एक गौ अभियान ल्याई लोकल गाई जुरोवाला गौ मातालाई सूर्य उदाएपछि सूर्यको राप पर्ने ठाउँ वरिपरि घुमाइदिइबक्स्योस्। बिहानको कालमा सूर्यको राप घुमाउँदा फेरि सूर्यबाट आउने नकारात्मक ऊर्जालाई गौको जुरोबाट रोकिनेछ। घरमा तुलसी, नीम, आँप, पारिजात जस्ता सयपत्री जस्ता फुल अथवा वृक्षहरू लाउन सक्नुहुनेछ। बर पिपललाई भने घर नजिकै लगाउनु निषेधित मानिन्छ। प्रजागण, बर पिपल खुल्ला आकाश र जङ्गल वा हिँड्दै गरिरहेको बीच बाटोको दो साँधमा लगाउनु भन्ने शास्त्रीय मान्यता रहेको छ। पिपलमा ज्येष्ठा नाम गरेकी राक्षसनी अझै पनि रहेको र अबको 3 वर्षभित्रमा कुन ठाउँबाट ज्येष्ठा प्रवेश गरेकी थिए त्यही स्थानमा हाम्रो पाइला प्रवेश गर्नेछ र 15 दिनदेखि 3 महिनाको अपरेसन सुरु गरेर ज्येष्ठा नाम गरेकी राक्षसनीलाई पिपलको अधिकारबाट मुक्ति दिलाई स्वत भगवान विष्णु र शनिदेवलाई त्यसको पूर्णत्व अधिकार दिइनेछ। त्यस पश्चात नयाँ नीति र नयाँ दैवीय निर्देशन नआउला भन्न सकिँदैन। तस निर्देशन नआइन्जेलसम्म घर अगाडि बिन्ती छ, बर पिपल भने नरोपी बक्सेला। यसले शनिबार 4 देखि 6 बाहेक अरू बेला भने फाइदाकारी काम गर्दैन, किनकि अक्सिजन दिए तापनि यसले नकारात्मक ऊर्जा बढी मात्रामा प्रवाह गरेको छ। तर यसलाई 4 देखि 6 विष्णु भगवानको र अक्सिजनको गुणत्व भएको हुनाले जङ्गलमा, दोबाटोमा, यस्ता विविध ठाउँहरूमा भने लगाउन उचितै मानिआइएको छ। यसकारण यसबाट प्राप्त सकारात्मक ऊर्जा वृद्धि गर्न हामीहरूले पहल कदम चाली यसको अपरेसनको लागि गृह कार्य ब्रह्माण्ड सरकार र स्वयं म अक्षय श्री महाराज धीराजले स्वावलम्बन गरेको बेहोरा मेरा जनता समक्ष जानकारी गराए बक्सन्छौ। प्रजागण, घरमा घण्ट झुन्ड्याउनु होला। कोही व्यक्ति आउँदा ढलटको घण्टा बजाएर प्रवेश गर्दा घण्टाको आवाजले सो व्यक्तिमा भएको नकारात्मक ऊर्जालाई ध्वस्त गर्नेछ। घण्टा कुनै पनि धातुको उत्तम नहुने, मात्रै ढलटकै घण्टा चाहिने बेहोरा जानकारी गराई बक्सन्छौँ। प्रजागण, घरलाई तामा वा कुनै पनि धातुको तार वा पर्खाल लगाई बाँध के अरे घेरा लगाउनुहोला। त्यस घरलाई चार सुरमा चारवटा त्रिशूल राखी, पाँचमा पनि त्रिशूल राखी, छतको गजुरको भागमा पनि दुई त्रिशूल राख्नुहोला, जसले गर्दा तपाईको घर अत्याधिक शक्तिशाली हुनेछ। पृथ्वी र गजुरसम्म जाने छवटा तामाको लाइन 6 फेस नेटवर्क लाइनलाई कनेक्सन गर्नुहोला, जसमा 2S, 2X र 2 न्युट्रल एनर्जी कनेक्सन भई तपाईको गृहमा आउने चड्कने जस्ता अर्थिङ समस्याहरूलाई पनि यसले निवारण गर्नेछ। घर बिहानमा पुछो लाउँदै हुनुहुन्छ भने सिधे नुन पानीमा राखेर अनि घर पुछो लाउने गर्नुहोला, जसले गर्दा घरमा नकारात्मक ऊर्जा प्रवेश गर्न खोज्दा फेरि सिधे नुनले सोसिदिनेछ। घरको प्रत्येक कोठामा एक एकवटा तामाको कलशमा पानी राख्नुहोला। त्यो तामाको कलशमा पानी राख्दा एउटा फलामको टुक्रा र एउटा चुम्बक पनि राख्नुहोला। त्यो फलामको टुक्रा र चुम्बक सहित घरको दक्षिणपट्टि भागमा रहेको एउटा खाल्टोमा त्यसलाई विसर्जन गर्ने गर्नुहोला, जसले गर्दा तामाको भाँडाको ऊर्जा र चुम्बक र फलामको ऊर्जाले तपाईहरूले सुत्दा सपनामा देखि आएका, सपनाको माध्यममा प्रवेश गरेका प्रेत, वीर, भूत, पिशाच सबै त्यस जलले सोसी पृथ्वीलाई दिनेछ। पृथ्वीमा हामीहरूले टेकिदिएको स्थानको ऊर्जाद्वारा वा हामीले स्थापना गरेको धरती स्तम्भद्वारा वा हामीले खडा गरेको YCC YNC नेटवर्कद्वारा, त्यो दैवीय नेटवर्क हो, त्यो खम वज्र शक्ति कृष्ण तरङ्गको ऊर्जाद्वारा, भगवान शङ्करको आशीर्वादद्वारा, परमात्माको विशेष कृपाद्वारा त्यस भूमिले त्यो जललाई शुद्धि गरी पूर्ण पवित्र महागङ्गामा विलय गराई अर्को शक्तिको रूपमा परिमार्जित गर्नेछ। प्रजागण, घरमा 5 सुता 7 सुता यो विशेष आरती पितृको लागि बाल्नुहोला। दैनिक डाइरेक्टली अक्षय ऊर्जा प्राप्त गर्नु छ भने 141 अर्थात् 141 सुताको बत्ती बाल्नुहोला। यसले सदा तत्रूपमा हजुरहरूमा विशेषतः दैवीय ऊर्जा प्राप्त हुने गर्दछ। प्रजागण, आकाश 0926 अङ्कहरूद्वारा आकाशमा सकारात्मक ऊर्जाहरू घुम्ने भएको हुनाले यस दिव्य अङ्कलाई दिनमा 3 पटक स्मरण गर्नुहोला। स्मरण अङ्ग्रेजीमै अथवा नेपालीमा उच्चारण गर्दा हजुरहरूलाई विशेष आकाशबाट प्राप्त न्युट्रल एनर्जी प्राप्त हुने गर्दछ। आज हरेक तहबाट हामीले घरको वरिपरि र खाली ठाउँमा वृक्षारोपण गर्नुहोला। यस वृक्षारोपण, गौमाताको सेवा र शङ्खको ध्वनि र गजुर भएको घर र अघि मैले घरलाई कम्पाउन्ड गर्दा र अर्थिङ रोक्दा सिकाएको विधि र पद्धति अपनाइ बक्स्यो भने हजुरहरूको गृह शक्तिशाली हुनेछ र ऊर्जाशील हुनेछ। कतिपयको गुनासो थियो, सरकार मेरो खेती राम्रो भएन, सरकार यो युरिया डिएपी नहाले त खेती राम्रो हुँदैन भन्ने कुरा थियो। त्यसैले हजुरको खेतलाई ऊर्जाशील बनाउन सर्वप्रथम खेतमा भइरहेको विषलाई मार्न खेतमा हजुरले 2 केजी नुनलाई 40 लिटर पानीमा मिलाउनुहोस्। त्यसलाई स्प्रे गरेर माटोमा जमिन मुनि मुनिसम्म पुग्ने गरी छर्दिनुहोस्। त्यसपछि हवनको विभूतिलाई जमिनको मुनि मुनि छर्किएर गौमाताको गोबरले दिनको 3 पटक छरेर 7 दिनसम्म पूजा गरी भूमि देवीसँग विगतमा गरिआएको अपराधलाई क्षमा माग्नुहोस् र त्यस 7 दिनको पूजापछि बारी तयार हुनेछ र एकचोटि खेती गर्नुहोस् र गौमूत्र अनि त्यसपछि गोबर जस्ता शक्तिशाली चिजहरू राखेर एकचोटि खेती गरी हेर्नुहोस्। खेतीको ऊर्जा दिन दुई गुणा रात चौगुनाले वृद्धि भएर जानेछ। प्रजागण, अब समस्या थियो मेरो पैसा र व्यापार लगानी गरेको ठाउँमा उठ्दै उठ्दैन। यसको लागि तपाईले हामीद्वारा रेखाङ्कन खिचाई हामीले दिएको मार्ग निर्देशन अनुसार व्यवसायलाई शुभारम्भन गर्नुहोस्। यसले गर्दा सहज हुनेछ। आफआफ्नो राशि नक्षत्रलाई मिल्ने गरी हामी केही समयपछि सबैको व्यवसाय सफल हुने खालको निर्देशन दिनेछौँ। त्यस निर्देशन तयार गर्न अनुष्ठान सम्पन्न गर्नुपर्ने छ। अनुष्ठानले प्राप्त ऊर्जालाई रेखाङ्कन गरेपछि मात्रै व्यावसायिक निर्देशन दिन सकिबक्सनेछौँ। प्रजागण, यी सबै कुरा त सिकाए, तर गम्भीर कुरा एउटा कुरा तपाईले पालना गर्नुहुन्न कि भन्ने कुरा डर छ, त्यो हो हिंसा। बिन्ती छ, यी सबै कुरा सिकाउँदा पालना गर्दा तर कुनै प्राणीको लासको चौटा लुच्दै र चुस्दै हुनुहुन्छ भने मैले विधि सिकाउनु, हजुरले गर्नु र लासकै चौटा लुच्न थाल्नुभयो भने त्यो सिकाउनु र गर्नुको अर्थहीन रहेको बेहोरा जानकारी गराई बक्सन्छौँ। प्रजागण, आज हिजोसम्म मैले सरकारलाई चेतावनी दिएँ, अब जनतालाई जागृत गराई अब अभिभावकको भूमिका स्वत रही जनतालाई उचित निर्देशन बक्सी जनताको हितमा कार्य अगाडि बढाउने सङ्कल्प गरी बक्सेको छु। प्रजागण, हजुरको गुनासो हामीलाई हेरिरहेको मिडियाको कमेन्ट बक्समा गएर हुन्छ वा वाट्सएप भाइबरमा पनि जोडिएर हामीसँग आफ्नो गुनासो सम्बोधनको लागि निवेदन गर्न सकिबक्सनुहुनेछ। प्रजागण, कुनै निकायबाट न्याय नपाएर हैरान हुनुहुन्छ भने नेपालको कानुनले तपाईलाई ठगे पनि ईश्वरको कानुनले ठग्ने छैन। यो संसारको कानुनले तपाईलाई झुक्क्याए पनि दैवीय कानुनले झुक्क्याउने छैन। तपाईलाई न्यायिक व्यवस्था दिने सङ्कल्प लिइबक्सेका छौँ। त्यसैले न्यायमूर्तिको ऊर्जालाई महसुस गर्न हजुरहरूलाई हाम्रो न्यायालयमा आफ्नो गुनासो टिपाई आफ्नो न्यायिक प्रक्रियामा आउनको लागि जनतालाई आह्वान गरी बक्सन्छु। प्रजागण, मैले कुनै दिन देश र जनताको लागि गम्भीर फैसला गर्नेछु। जुन दिन मैले फैसला गर्नेछु त्यस दिन सम्झनुहोस्, हिजो मैले लिएको व्यक्तिको नाम र तिनका चम्चा आरे आउरे भाउरे सबैको सत्य नाश हुनेछ र अन्यायको नाश भई जनताको सुखको श्वास फेर्ने दिन आउनेछ। म छु, अब निश्चिन्त रहनुहोस्। हजुरहरूलाई दैवीय भावबाट निर्देशन गरी दैवीय शक्ति प्रवाह गरी हजुरहरूलाई दैविक ऊर्जा प्रवाह गर्दै दैवीय शक्तिद्वारा हजुरको रक्षा गर्ने अठोट गरी बक्सेको छु। सदा हजुरहरूको रक्षा गर्दै हजुरको काखको सिराडी राखेर आफ्नो देहलाई प्राणलाई वायुमण्डलमा विलय गरी यही नेपालको भूमिमा आफ्नो देहको अस्तित्व सक्ने इच्छा र सङ्कल्प गरी बक्सेको छु। मेरो प्राण जानु अघि पनि जय नेपाल नै गुन्जिराख्नेछ र मैले जप्ने मालामा पनि जय नेपाल नै गुन्जिराख्नेछ। अब मैले धेरै देवी देवताको भक्ति र पराकाष्ठलाई प्राप्त गरी दैव्य ऊर्जा सहित अक्षय श्री महाराजा धीराजको पद प्राप्त गरी बक्सेको छु। अब जुन भूमिमा जन्मी भक्ति मार्गमा लागि जुन भूमिकै प्रभावले आज मैले यस विरासत पहिरिन पाएको छु, अब यस विरासत लगाई कसम खान्छु कि बाचा गर्छु कि यस देशलाई उज्जवल भविष्यलाई प्रभावित गर्न र उज्जवल भविष्य कायम गर्न आफ्नो प्राणकै आहुति दिएर देश र जनताको निमित्त आफ्नो प्राणको बलिदान दिने घोषणा गरी बक्सन्छु। यति वाणीका साथ यी वाणी श्री पशुपतिनाथको श्री चरणमा अर्पण बक्सी श्री पशुपतिनाथले हामी सबैमा कल्याण गरून्। श्री शक्ति, जय नेपाल।